We are the Cartoons Crew and तपाईँ हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
लेकिन माया तिमीलाई भेट्छु कि भनेर आएको म त झ्याल ढोका सबै नै थुनेर। कार्टुन स्कुलले दुःख गरिदिनु भएको छ एन्ड मैले मेरो ठाउँमा मैले पनि दुःख गरेकै छु। I don't think कि म जुन सरोज अधिकारी आश्मा दिदी हुनुहुन्छ, कार्टुन स्कुलको सुबिन दाई हुनुहुन्छ, राम दाई हुनुहुन्छ, जति पनि हुनुहुन्छ, लाक्पा दाई हुनुहुन्छ होइन, एन्ड उहाँहरू जतिको स्टार त होइन म, उमेरले त म भाइ नै हो सबैको होइन। यो गीतमा हामीले कार्टुन स्क्रु प्लस सन्दीप लामिछाने जुन हुनुहुन्छ क्रिकेटर, उहाँलाई पनि देखाउने कोसिस थियो हाम्रो होइन। कम्पोज राम्रो छ भने मात्रै गाउँछु, मलाई अफर त धेरै स्टुडियोबाट आएको छ, आउनुहोस् गीत गाइदिनुहोस् फ्रीमै गरिदिन्छु हामी तपाईँलाई सबै भन्ने पनि छन् होइन। एक्सपर्ट त म होइन, बट उहाँले एकपल्ट पनि नरिसाइकन एकदमै हाँसी हाँसी कि यस्तै गर्नुपर्छ भएन भाइ भनेर एकदमै राम्रोसँग भन्नुभयो, एकदम माया गरेर भन्नुभयो। एकदमै उहाँहरूसँग काम गर्नुको मजा नै छुट्टै छ।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क तपाईँ हेरिराख्नु भएको छ, म शुभम सेन र आज हामीसँग कुराकानी गर्नको लागि पछिल्लो समय निकै चर्चामा रहेको गीत, एउटा गीत कार्टुन क्रुजले फिचरिङ गर्नुभएको छ, कार्टुन क्रुजले अभिनय गर्नुभएको छ, कार्टुन क्रुज टिमले अभिनय गरेको गीतमा आवाज रहेको छ सचिन फुयाल। सचिन फुयालजीसँग आज हामी कुराकानी गर्न लागिराखेका छौँ। सचिनजी हामीसँग हुनुहुन्छ, त्यो गीतको बारेमा कुराकानी गर्छौँ। निकै राम्रो गइराखेको छ, भ्युज पनि ट्रेन्डिङमा पनि छ, त्यो बारेमा पनि कुराकानी गर्छौँ र सचिनजीलाई ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। सचिनजीलाई स्वागत छ फर्सी नेटवर्कमा।
हजुर नमस्ते,
कस्तो भइरहेछ अब गीत ट्रेन्डिङमा पनि गइरहेछ, राम्रो भ्युज गइरहेछ, कस्तो भइरहेछ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदमै खुसी छु। यस जति होप गरेको छ, जति दुःख गरेको छ त्यही अनुसारको ट्रेन्डिङमा बसिरहेको नै छ। सबैजनाले मन पराइदिनु भएको छ एन्ड डिफ्रेन्ट म्युजिकको प्याटर्न एकदमै फरक छ भनिदिनु भइरहेछ एन्ड इन्सपिरेसन पनि आइरहेछ एन्ड सबैजनालाई thank you भन्न चाहन्छु, यति धेरै माया गरिदिनु भयो एन्ड यति सर्ट टर्म टाइममै धेरै भ्यू गएको जस्तो लागेको छ मलाई चाहिँ, because हामीले कतै पनि बुस्टहरू चाहिँ गरेको छैन यो गीत एन्ड कार्टुन स्क्रुको दाइहरूले पनि राम्रै भइरहेछ भन्नुभएको थियो एन्ड अडियन्सहरूबाट पनि राम्रै रेस्पोन्स आइरहेछ।
अब यो गीतपछि त तपाईँलाई प्रत्यक्ष सुनेर पनि अब यो गीत राम्रो बनाएको छ भन्ने कुरा चाहिँ प्रतिक्रिया चाहिँ आएको छ कि आएन प्रत्यक्ष रूपमा तपाईँलाई दर्शकहरूको हिसाबले, श्रोताको हिसाबले?
एकदमै त्यो त प्रत्यक्ष रूपमा पनि मलाई भेटेर, जस्तो अब म बाटोमा समटाइम्स म हुन्छु एन्ड खाजा खान लागेको ठाउँमा उहाँहरू आएर एकदमै आफै भेटेर एकदमै खुसी भएर चाहिँ एकदमै कङ्ग्रेचुलेसन्स भन्नुहुन्छ। एन्ड मेरो गीत रिलिज भएको दिन जति पनि मलाई चिन्नुहुन्थ्यो उहाँहरू सबैले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ एन्ड एकदमै खुसी हुनुभएको छ, जस्तै आफ्नै गीत रिलिज भएको जस्तै उहाँको रेस्पोन्स चाहिँ त्यस्तो थियो।
गीतमा लिरिक्स पनि तपाईँकै हो?
नै लिरिक्स मेरो होइन, लिरिक्स चाहिँ हाम्रो श्री थापा मगर हुनुहुन्छ बनेपाको सर, उहाँको हो। मेरो अहिलेसम्मको दुईवटा तिनवटा गीत गरेँ मैले एन्ड दुईवटा गीतमा लिरिक्स उहाँकै छ। अब आउने अर्को गीतमा पनि उहाँकै लिरिक्स छ।
दुईवटा गीत अगाडि गर्नुभयो योभन्दा अगाडि होइन, तर तेस्रो गीतमा आएर चाहिँ अलिकति चर्चामा आयो, ट्रेन्डिङमा आयो। यो कार्टुन क्रुजको प्रभावले हो या गीतै राम्रो भएको हिसाबले, कस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तो कार्टुन स्क्रुको प्रभावले त अभियसली पनि हो, because cartoon स्क्रुले दुःख गरिदिनु भएको छ एन्ड मैले मेरो ठाउँमा मैले पनि दुःख गरेकै छु एन्ड हाम्रो कम्पनीबाट पनि धेरै सपोर्ट आएको छ मलाई डेनिम एन्ड डेभिल्सबाट। एन्ड गीतको जुन हामीले यो दन्ती मोहनी जुन गीत कम्पोज नै हामीले कार्टुन स्क्रुसँग नै गर्नलाई भन्ने गरेको हो।
कन्सेप्ट नै कार्टुन क्रुजलाई हेरेर गर्नुभएको थियो तपाईँहरूले होइन?
हजुर एकदम, हजुर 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 कम्पोज
अब कार्टुन क्रुजलाई सुरुमा चाहिँ कसरी उ गर्नुभयो, अफर गर्नुभयो, कसरी उहाँले सहजै मान्नुभयो के भयो?
कस्तो थियो, मैले फर्स्टमा सरोज अधिकारी दाईलाई फोन गरेँ अनि उहाँ सुटिङमा हुनुहुन्थ्यो त्यतिखेर एन्ड मैले उहाँलाई फोन गरेँ अनि त्यसपछि एउटा गीत हामी तपाईँसँग गर्न चाहन्छौँ एन्ड फ्री हुनुहुन्छ हुनुहुन्न, उहाँसँग के कति छ भनेर मैले सोधेँ उहाँलाई। अनि त्यसपछि हुन्छ हामी गीत राम्रो छ भने हामी अभियसली गरिहाल्छौँ, हामीलाई गीत पठाइदिनु भन्नुभयो उहाँले। त्यतिखेर गीतै कम्पोज भएको थिएन, मैले कुरा मात्रै गरेँ उहाँसँग। अनि मैले उहाँ हाम्रो कम्पोजर दाईलाई, उहाँ बनेपाको एकदमै नम्बर 1 कम्पोजर हुनुहुन्छ, उहाँलाई मैले कार्टुन स्क्रुसँग गर्नु पऱ्यो गीत एकदमै डान्सिङ टाइपमा बनाउनु भनेर भने अनि उहाँले बनाइदिनु भयो गीत दन्ते मोहनी। एन्ड एरेन्ज गर्ने बेलामा एउटा ट्र्याक स्लो बनिदियो क्या, अनि ट्र्याक सुनि मैले ट्र्याक अलिकति चित्त बुझेन मलाई। अनि मैले स्टुडियोको दाइलाई, दाइ ट्र्याक अलिकति मलाई मन परेन एन्ड एकदमै तपाईँ एकदमै राम्रो गर्ने मान्छे, अलिकति डिफ्रेन्ट गरिदिनु पऱ्यो योपालि भनेर मैले उहाँलाई भनेँ। अनि नेक्स्ट ट्र्याक जुन बनाउनु भयो उहाँले एकदमै दामी बन्यो ट्र्याक।
त्यो गीतको भिडियोको कन्सेप्ट चाहिँ तपाईँको थियो कि यस्तो यस्तो गरौँ न, यस्तो यस्तो गर्दाखेरि राम्रो हुन्छ भनेर थियो कि सरोजजीकै थियो, कार्टुन क्रुजकै थियो?
एन्ड सबै कोरियोग्राफ जति हजुर सबै उहाँकै थियो। मेरो जुन मलाई जुन राखिदिनु भएको छ मेरो क्यारेक्टर पनि जुन छ हजुर उहाँले नै राखिदिनु भएको सबै क्यारेक्टर नै मेरो पनि सबै उहाँले नै गरिदिनु भएको छ।
केमियो तपाईँको रोल छ। तपाईँ अब अहिले ट्रेन्डिङ नम्बर 2 मा पनि रहेको छ गीत होइन, अझ ट्रेन्डिङ बढ्नेवाला पनि छ, एकसम्म पनि पुग्ला होइन, भ्युज लगभग 15 लाखभन्दा बढी गइसकेको छ। तपाईँको नजरमा सन्तुष्ट पुरा हुनुहुन्छ तपाईँ, जति हुनुपर्थ्यो भन्ने छ कि अझ बढी भएको भए हुन्थ्यो कि के छ?
म अहिले हजुर यो त भर्खर हाम्रो स्टार्टिङ फेज भयो, गीत अपलोड भएको 1 विक पनि भएको छैन। हाम्रो 1 डेमै तपाईँको कति ट्रेन्डिङमा आइसकेको थियो हाम्रो, जस्तै तपाईँको 15 घन्टा नपुग्दैखेरि हाम्रो ट्रेन्डिङमा होइन, हाम्रो ट्रेन्डिङ त तपाईँको 4 घन्टामै आइसकेको थियो होइन।
ट्रेन्डिङमा बस्न सफल सुरु भएको हो।
तर तपाईँको हाम्रो त्यही 11-12 घन्टापछि नै हाम्रो 19-20मा ट्रेन्डिङमा आइसकेको थियो। एन्ड त्यतिखेर म एकदमै खुसी थिएँ, सबैबाट एकदमै thank you आयो, देशबाट विदेशबाट। एन्ड मलाई देशबाट प्लस देशभन्दा बाहिरबाट पनि धेरै मित्रहरूले सम्झिनु भयो एन्ड रिक्वेस्ट पनि सबैले पठाउनु भयो। मैले जति पनि रिक्वेस्ट पठाउनु भयो मैले सबैको एक्सेप्ट गरिदिएको छु होइन। एन्ड कतिले धेरै thank you मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भएकोमा भन्नु पनि भन्नुहुन्छ। बट म I don't think कि म जुन सरोज अधिकारी आश्मा दिदी हुनुहुन्छ, कार्टुन क्रुको सुबिन दाई हुनुहुन्छ, राम दाई हुनुहुन्छ, जो जति पनि हुनुहुन्छ, लाक्पा दाई हुनुहुन्छ होइन, एन्ड उहाँहरू जतिको स्टार त होइन म, त्यही पनि उहाँ जुन अडियन्सहरूले जुन मलाई एउटा प्रतिक्रिया दिनुभएको छ नि एकदमै स्टार जसरी, अनि त्यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु। एकदमै खुसी छु म, एकदमै माया गरिदिनु भएको छ।
कार्टुन क्रुसँग काम गर्न अलिकति गाह्रो हुन्छ, अलिकति अप्ठ्यारो हुन्छ, किनभने व्यस्त सेड्युल हुन्छ उहाँहरूको भन्ने कुरा छ।
होइन
तपाईँले चाहिँ कस्तो पाउनुभयो? अब सजिलै गरिदिनु भयो, सहजै गरेर के भयो?
त्यस्तो त होइन, उहाँले मलाई सम टाइम चाहिँ वेट गर्नुपर्छ भन्नुभएको थियो। हामी रेडी थियौँ वेट गर्नको लागि, because उहाँहरूको पनि त टाइम म्यानेज गर्न गाह्रो नै थियो। एन्ड यो गीतमा हामीले कार्टुन क्रू प्लस सन्दीप लामिछाने जुन हुनुहुन्छ क्रिकेटर, उहाँलाई पनि देखाउने कोसिस थियो हाम्रो होइन। एन्ड हामीले कुरा पनि गरेका थियौँ सन्दीपसँग, बट सन्दीपले हुन्छ जस्तो कुरा गर्नुभएको थियो। तर सन्दीपको क्रिकेट पऱ्यो, जानुभयो बाहिर लन्डन जानुभएको थियो। अनि त्यही कारणले गर्दाखेरि जुन अगाडिको जुन क्रिकेट खेलिरहनु भएको छ नि कार्टुन क्रुको, त्यसमा सन्दीपको र मेरो थियो रोल। एन्ड त्यो चेन्ज गरेर चाहिँ हामीले कार्टुन क्रुको राख्नु भएछ सरोज दाइले, त्यो सरोज दाइले नै गरिदिनु भएको। त्यति गाह्रो त होइन, मेरो लागि चाहिँ गाह्रो होइन, because मैले वेट चाहिँ गरेको छु। एन्ड ठिकै हो, वेट गरे अनुसार हामीले 1-2 महिना वेट गर्नु पऱ्यो।
अब तपाईँको यो गीत सुनौँ न अलिकति, तपाईँ अब सुनेन भने अलिकति खल्लो पनि हुन्छ होइन, तपाईँलाई पनि अब गाउँदाखेरि अलिकति राम्रो पनि भयो होइन।
हुन्छ, भइहाल्छ नि। लेकिन माया तिमीलाई भेट्छु कि भनेर आएको म त झ्याल ढोका सबै नै थुनेर, लेकिन माया तिमीलाई भेट्छु कि भनेर आएको म त झ्याल ढोका सबै नै थुनेर, माया बैगुनी लाई हाल्यो माया मलाई दन्ते मोहनी। Thank you.
कहिले यस्तो अब तपाईँको जीवनमा पनि लागु भएको छ यो?
यस्तो त भएको थियो कुनै टाइम जतिखेर म सानो थिएँ है, एन्ड भएको थियो, बट धेरै सानो हुँदाखेरि।
अहिले पनि हुने बेला हो नि त्यो झ्यालडोका थुनेर भेट्न जाने मायालुलाई होइन, यो टाइपको त।
त्यस्तो त अहिले त छैन, because घर झ्यालडोका ठोके थुनेर त कहाँ जानु र राति, त्यस्तो त भएको छैन।
अब योभन्दा अगाडि दुईवटा गीत तपाईँले गर्नुभएको थियो है?
दुईवटा गीत गरेको थिएँ त्यतिखेर हाम्रो नेपालमा भूकम्प आएको थियो, नाकाबन्दी थियो। एन्ड मलाई एकदमै पेट्रियोटिजमको भावना आएर भित्रदेखि एउटा ऱ्याप, म ऱ्यापको त फिल्डको मान्छे त होइन, because मैले त्यो राम्रो पनि गाएको छु छैन, त्यो सबै मलाई त्यति धेरै नलेज पनि छैन ऱ्यापको म्युजिकको होइन। बट मैले ऱ्याप गीत गाएको छु एउटा, एन्ड त्यो जस्ट स्टुडियोको दाइले एकदमै राम्रो मानिदिनु भएको छ, because त्यो जस्ट पुरै एउटा देशभक्तिको गीत नै छ। एन्ड त्योभन्दा अगाडि चाहिँ मैले तिम्रो न्यानो माया भन्ने गीत अनिसा तामाङसँग गाएको थिएँ। हाम्रो स्टुडियोमा गएर गीत गाउने प्लान नै थिएन, अनिसाले गाइदिउँ न त्यो एउटा डुएट भनेर भन्नुभयो। एन्ड हुन्छ गाइदिनु भयो, गाइदिउँ रेडी भनेर भने। म फेरि कस्तो छु भन्दाखेरि कम्पोज राम्रो छ भने मात्रै गाउँछु। मलाई अफर त धेरै स्टुडियोबाट आएको छ, आउनुहोस् गीत गाइदिनुहोस् फ्रीमै गरिदिन्छु हामी तपाईँलाई सबै भन्ने पनि छन् होइन। तर म गीत सुन्छु, यदि चित्त बुझ्छ भने गाउँछु, नत्र म सरी भन्छु सबैलाई।
यो भनिरहँदाखेरि तपाईँ म्युजिक फिल्डमा लाग्नु भएको कति भयो समय?
म अफिसियली लाग्दाखेरि चाहिँ, अफिसियली भन्नुपर्दा चाहिँ तपाईँको त्यस्तै 2-3 वर्ष त भयो होला। बट मैले जुन मेरो पहिलाको गीतहरू थियो त्यो चाहिँ मैले प्रायोरिटी नै दिइनँ कि, because त्यो मेरो इन्टरटेनमेन्ट पर्पजको लागि थियो। एन्ड जुन अहिले दन्ते मोहनी छ, यसपछिको जुन अर्को गीत आउँदैछ, त्यसपछि फेरि मेरो अब 3टा गीत आउँदैछ यसपछि, एउटा फेरि आऊ सिकाउ धोका दिन भन्ने गीत छ, त्यो चाहिँ हामी सन्दीप लामिछानेलाई फेचर गर्छौँ। अनि त्यसपछि अर्को मेरो अनप्लग भर्सन छ एकोस्टिक, अनि त्यसपछि फेरि दसैँ तिहारको गीत छ, सायद त्यो पनि कार्टुन क्रुसँगै गर्छौँ भन्ने हाम्रो कुरा भइरहेछ। 90% जति त पक्का पक्की छ, अब 10% चाहिँ हाम्रो फिक्स भइसकेको छैन, एग्रिमेन्ट चाहिँ गरेको छैनौँ हामीले, not fix yet भनौँ होइन। यदि कार्टुन क्रुसँग समय छ भने चाहिँ उहाँहरूले गरिदिन्छु भन्नुभएको छ, अब न भ्याइएन मिलेन भने चाहिँ सुनाउनु भनिदिनु भएको छ उहाँले। एन्ड त्यही हो। एन्ड अफिसियली भन्नुपर्दा चाहिँ डेनिम एन्ड डेभिल्ससँग म एसोसिएट छु, एउटा क्लोथिङ ब्रान्ड हो डेनिम एन्ड डेभिल्स। एन्ड जतिखेर मेरो न्यु इयरमा अन्नपूर्ण होटलमा 2018मा कन्सर्ट भएको थियो, त्यसपछि नै म त्यहाँबाट एउटा एज एन आर्टिस्टमा म सेलेक्ट भएको थिएँ त्यहाँबाट। त्यसपछि म सिङ्गल आर्टिस्ट डेनिम एन्ड डेभिल्सको त्यही काम गर्छु।
अब तपाईँले अगाडिको गीतमा कार्टुन क्रुजसँगै सन्दीप लामिछानेलाई पनि एउटा फिचर गर्ने रहर भन्नुभयो, फेरि अब आउने गीतमा त्यसमा पुरा भएन, सन्दीपजीलाई कार्टुन क्रुजको रहर पुरा भयो, अब सन्दीपजीलाई फेरि गर्दै हुनुहुन्छ। त्यही बेला सन्दीपजीले मैले यसमा भ्याइनँ, अर्कोमा म तपाईँको गीतमा गर्छु भन्नुभएको थियो, के भन्नुभएको थियो?
त्यस्तो होइन, सन्दीप लामिछानेलाई हामीले म्युजिक भिडियोमा देखाउनै खोजेको चाहिँ होइन, because Sandeep लामिछानेको एउटा स्पोर्ट फिल्ड हो, कार्टुन क्रू भनेको इन्टरटेनमेन्ट फिल्ड हो, मेरो भनेको म्युजिक फिल्ड हो होइन। फरक फरक फिल्डमा छौँ हामी, बट हामी तिनटै एउटै फिल्ड हो, हामी इन्टरटेनमेन्ट त खोजिहाल्छौँ, सबैले खोज्छौँ होइन, अभियसली खोज्छौँ। एन्ड त्यो जस्ट इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हो, अरू केही पनि होइन त्यस्तो। एन्ड सानो रोल भनेर त जस्ट सबैजना देखियो भने राम्रो देखियो लागि भने हामी त्यो साइडबाट हेरेको मात्रै हो।
केमियो रोल, सानो रोल भन्न खोज्नु भएको। अब त्यो रहर चाहिँ कहिले पुरा होला? लगभग नजिक नजिक नै छ कि त्यो दिनहरू अलि पछि हुन्छ समय?
अब त्यो त अब त्यो I don't know होइन, भन्नै सकिँदैन, because अब सन्दीप लामिछाने भन्ने एउटा नेसनल हिरो आर्टिस्ट, एउटा जुन नेपाललाई रिप्रेजेन्ट गराउनु भएको छ, एकदमै रेस्पेक्टेड पर्सन हो। अब उहाँले टाइम दिनुहुन्छ, उहाँलाई चित्त बुझ्छ बुझ्दैन होइन, यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने why not obviously होइन। अनि कार्टुन क्रुसँग पनि मेरो राम्रै रिलेसन छ, एकदमै माया गरिदिनुहुन्छ मलाई अहिलेसम्म कार्टुन क्रुको दाईहरूले। जस्ट सरोज अधिकारी दाइले नै मलाई 4-5 पल्ट फोन पनि गर्नुभएको थियो म क्लासमा हुँदाखेरि, and I feel so glad के त्यतिखेर, because एउटा आर्टिस्टले एउटा जुन जुनियर आर्टिस्टलाई एउटा जुन लभ गरिरहनु भएको छ, जुन एउटा माया रेस्पेक्ट गरिरहनु भएको छ, त्यसको लागि चाहिँ म एकदमै thank you भन्न चाहन्छु। कार्टुन क्रुको पुरै टिमले मलाई एकदमै दाई भन्नुहुन्छ कि, because म अलिकति हाइटी छु एन्ड म दाई होइन भाइ हो सबैजनाको भन्छु।
उमेरका हिसाबले होइन, हाइटका हिसाबले मजाले त्यो भन्नुभएको।
हजुर हजुर उमेरले त म भाइ नै हो सबैको होइन, एन्ड हाइट हेर्दाखेरि चाहिँ दाई भन्नुहुन्छ क्या सबैजनाले मलाई, एन्ड कस्तो नराम्रो लाग्छ दाई भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ, एन्ड because म त उहाँहरूभन्दा सानै छु होइन, एन्ड त्यही भएर चाहिँ म उहाँहरूलाई भन्छु कि म भाइ हो तपाईँको, दाई होइन भन्छु म धेरैपल्ट।
अब कार्टुन क्रुज सबै मेम्बरसँग तपाईँ अलिकति घुलमिल पनि हुनुभयो, एक एकजना मेम्बरको एक एउटा राम्रो बानी तपाईँले थाहा पाउनुभयो होला।
यस्तो सबैजना अभियसली भन्नुपर्दा चाहिँ म सबभन्दा धेरै क्लोज सरोज अधिकारी दाईसँगै छु।
सरोजजीको एउटा राम्रो बानी तपाईँले थाहा पाउनु भएको भन्नुपर्दाखेरि?
सरोज दाई एकदमै फ्रेङ्क हुनुहुन्छ, एकदमै कुल मान्छे हुनुहुन्छ, जुन एउटा आर्टिस्ट हुनुहुन्छ उहाँ होइन, उहाँ एकदमै लिभिङ जुन हुन्छ उहाँको बोलीचाली मलाई एकदमै मनपर्छ, जस्ट एकदमै रेस्पेक्ट गर्नुहुन्छ जसलाई पनि के, चाहे ऊ सानो उमेरको होस् चाहे ऊ ठुलो उमेरको होस्, एकदमै फ्रेङ्क भनिदिनुहुन्छ होइन, तिमीले यो ठाउँमा यसरी गर्नुपर्छ। सुटिङमा पनि उहाँले सबै मलाई उहाँले नै सिकाउनु भएको हो, यस्तो गर यस्तो गर भनेर उहाँले भन्नुभएको हो। एन्ड मैले कतिपल्ट मिस्टेक गरेँ because मलाई त आउँदैन, उहाँहरू जस्तै एक्सपर्ट त म होइन, बट उहाँले एकपल्ट पनि नरिसाइकन एकदमै हाँसी हाँसी कि यस्तै गर्नुपर्छ भएन भाइ भनेर एकदमै राम्रोसँग भन्नुभयो, एकदम माया गरेर भन्नुभयो। एकदमै उहाँहरूसँग काम गर्नुको मजा नै छुट्टै छ क्या, एकदमै रमाइलो भयो उहाँहरूसँग काम गर्दाखेरि। एन्ड दन्तेमोहनीको दिनमा चाहिँ लास्ट सुटिङ हाम्रो गोदावरीमा थियो, त्यतिखेर पानी पऱ्यो एन्ड मेरो त सेकेन्ड पार्टमा सुत्न पर्ने थियो, एन्ड पुरै हिलामै भएको थियो क्या म, एन्ड कमेडी पनि भएको थियो, रमाइलो भयो जे होस्।
अब हामी कुराकानीको अन्त्यमा छौँ, जहाँ जाँदै तपाईँको एउटा गीत सुनाउनु, अर्को त्यो अगाडिको भयो नि हुन्छ, अब आउनेवाला भयो नि हुन्छ।
म अगाडिको सुनाइदिन्छु त।
हुन्छ,
तिम्रो न्यानो माया मैले यसरी पाइरहँ, तिम्रो पनि त साथ जुनी जुनी पाइरहँ, आज धेरै खुसी छु भोलि के हुने हो, मनमा माया धेरै छ सायद छुट्नु पर्ने हो, बिना कारण टाढा भई मलाई माफी दिनु, ताराहरू गन्दै मलाई हेरिरहनु। Thank you.
हस्, निकै नै मिठो होइन, एउटा देश भक्ति भावनाले ओतप्रोत पनि गीत होइन।
हजुर,
अब ए अर्को यसमा पनि त्यो शब्दहरू सुन्दाखेरि त्यस्तो लागेको।
यो होइन अर्कै हो, अर्को चाहिँ हजुर यो एकदमै रोमान्टिक। हाम्रो यो गीतको भिडियो बनाउने भन्ने धेरै सोच्यौँ, एन्ड because अनिसाले पनि टाइम दिन सकेन, एन्ड म पनि त्यतिखेर कलेज पढ्दै थिएँ, एन्ड हामीले कसरी गर्ने फर्स्ट भयो हाम्रो यो म्युजिक पनि एकदम। अनिसा त जे होस् उसको कति हो चाहिँ थाहा छैन मलाई, उसले चाहिँ गीतहरू गाइरहेको हुन्छ, बट मेरो चाहिँ फर्स्ट म्युजिक हो क्या यो, डेब्यु थियो यसमा। एन्ड मैले I don't know कसरी रियाक्ट गर्ने अनि भिडियोमा के गर्ने, हामीलाई त केही पनि आइडिया थिएन, अनि हामीले अडियो मात्रै अपलोड गर्थ्यौँ त्यसपछि।
ठिक छ, अब तपाईँलाई गीतको लागि धेरै धेरै शुभकामना पनि, अझ ट्रेन्डिङ वानमा पनि आओस्, अरू अरू गीतहरू पनि तपाईँको आवाजमा हेर्न पाऊँ होइन, धेरै धेरै शुभकामना रहेको छ।
हजुर हजुर धन्यवाद। हजुर हजुर,
अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
जाँदा जाँदै यति धेरै माया गरिदिनु भयो जुन मैले एक्सपेक्ट नै गरेको थिइनँ तपाईँहरूसँग, एन्ड यति धेरै माया गरिदिनु भयो, एन्ड आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। एन्ड एउटा जुन एउटा आर्टिस्टलाई तपाईँहरूले माया गरिदिएको, आफ्नो कामको जति दुःख गरेर जति हामीले परिश्रम गरेका छौँ त्यसको परिश्रमको फल पाएको छु जस्तो लागेको छ आज। एन्ड त्यही हो, कमेन्टहरू एकदमै राम्रो राम्रो आइरहेछ, एन्ड केही कमी कमजोरी छ भने प्लिज भनिदिनु होला, हामी आगामी दिनहरूमा सुधार्ने कोसिस गर्नेछौँ। त्यही हो, हस्, thank you बोलाइदिनु भएकोमा है, धन्यवाद तपाईँलाई, पुरै टिमलाई।
हस्, thank you. हस्।
फर्सी नेटवर्क हेर्नकै लागि।